आज फेरि बङ्गाल सरकारले नगरपालिकाको चुनाव पश्चात यो जीटीए को विषय लिएर जुन हिसाबको चलखेल र बजारमा जुन हल्ला चलिरहेको बेला आज बङ्गाल सरकारले जीटीए चुनाव गराउनुमा यति आतुर, यति आत्तिएको के कस्तो उहाँले सोच राखेको छ त्यसमा हामी आज पनि सोच्न सकेका छैनौँ। र गोर्खा जनमुक्ति मोर्चा विशेष युवा मोर्चाले के भन्न चाहन्छौँ भने हामीले कहिले पनि जीटीए को विरोध गरेनौँ र जीटीएलाई कहिले पनि हामीले आउने कुनै पनि राजनीतिक समाधानको लागि बाधा हुन्छौँ पनि भनेको छैनौँ। जुन हिसाबले आज विगतका 2009 दिनको हाम्रो भारतीय जनता पार्टीलाई गोर्खा जनमुक्ति मोर्चाले इमान्दारी साथ हामीले साथ दिएको बेला गोर्खा जनमुक्ति मोर्चा हमेसा आफ्नो अलायन्सलाई इमान्दारी साथ आजको दिनसम्म काम गर्यौँ। तर भारतीय जनता पार्टीले छुट्टै राज्यको सपना देखाएको खण्डमा आजको दिनसम्म पनि कुनै पनि सानो सानो कुरोहरू पनि पुरा नगरेको खण्डमा 2021 सालको अन्तमा गोर्खा जनमुक्ति मोर्चाले 3.5-4 सालको अवधिमा आफ्नै जातिको आफ्नै दाजुभाइको षड्यन्त्रमा परेर आज गोर्खा जनमुक्ति मोर्चालाई निमठन्डै बनाउने जुन सोच र जुन प्रयास राखेको थियो त्यो प्रयासलाई विस्थापित जीवन धेरै कार्यकर्ताहरू, अध्यक्ष, महासचिव लगायत धेरै कार्यकर्ताहरूले फेरि पनि हामी जमिनमा उत्रेर फेरि पनि यो मागलाई यो पहाडको हितको लागि, समतलको हितको लागि र विशेष गरी डोर्सको भूभागलाई के कस्तो कुराहरू गर्नुपर्ने भन्ने विषय लिएर हामीले एउटा नौलो बाटो अप्नाउनको निम्ति हामीले लामो अन्तरालसम्म भारतीय जनता पार्टीलाई दिएको इमान्दारितालाई त्यागेर बङ्गाल सरकारको अहिलेको मुख्यमन्त्रीसँग जुन हिसाबको हाम्रो अध्यक्षको प्रिकन्डिसनमा हाम्रो यो राजनीतिक समाधानमा केही पहल गरिदिएको खण्डमा मात्र हामीले 2021 को चुनावमा हामी उहाँलाई सघाउने भन्ने जुन कन्डिसन राख्यौँ र धेरै चर्चा परिचर्चा पश्चात जुन अलायन्स विगतको भारतीय जनता पार्टीलाई तोडे पश्चात हामीले एउटा अलायन्स गरेर हामीले एउटा नौलो बाटो अप्नाएर आज दार्जिलिङतर्फ हामी आएर जमिनी हकिकतमा बुझ्नु, हाम्रो कार्यकर्ताहरूलाई जुन हिसाबको 3, 3.5, 4 सालको आफ्नो दाजुभाइले सरकारसँग लागेर जुन हिसाबको हेपाई, जुन हिसाबको घोचाइ, जुन हिसाबको घर घरमा प्रशासनलाई पठाएर पीडाहरू आजको दिनसम्म हामी बिर्सेको छैनौँ। यही जिटिएनएस हलमा त्यसताक हाम्रो अध्यक्ष पनि विस्थापित भएकोमा 2019 को चुनावमा त्यसताक राजु विष्टज्यूको क्याम्पेनिङमा यही हलबाट हामीले यस्तै प्रकारको सम्भाषण गरे पश्चात बेलुका नै हाम्रो धेरै कार्यकर्तालाई घर घरबाट उठाएको हामीले बिर्सेको छैनौँ। तथापि त्यो विगतको कुरालाई हामी बिर्सन चाहन्छौँ। नौलो बाटोमा नौलो सोच, नयाँ योजनाहरू सोचेर आज इमान्दारीपूर्वक हामीले टिएमसी सरकारलाई पनि आज हामीले आजको दिनसम्म इमान्दारीपूर्वक हामीले उहाँलाई सघाइरहेको बेलामा उहाँले जे जे भन्नुभयो, जे जे कन्डिसन राख्नुभयो चुनावको अघि, हाम्रो पार्टीलाई घात हुन्छ, हाम्रो कार्यकर्ताको मनोबल टुट्छ, समस्त जनताले सोचेको कुरा पुग्दैन, जान्दा जान्दा पनि हाम्रो धेरै कार्यकर्ता आज पनि जेलमा छन् भन्दा पनि यो सबै कुरालाई एक ठाउँमा बाँधेर हामीले जस्तै पीडा पनि भोगेर आजको दिनसम्म पनि हामीले राज्य सरकारलाई इमान्दारीपूर्वक सघाएको बेलामा स्वयं सुश्री ममता ब्यानर्जीले खरसाङको एडमिनिस्ट्रेटिभ मिटिङमा जुन हिसाबको राजनीतिक समाधान विषय लिएर गौतम देवको नेतृत्वमा दुई पार्टीलाई विशेष गरी गोर्खा जनमुक्ति मोर्चा महासचिव रोशन गिरीज्यू र साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष अनित थापाज्यूलाई एउटा जिम्मा दिए। लगत्तै त्यो जिम्मा दिएको बादमा तेस्रो वेभ कोभिडको आएकोले गर्दाखेरि र लगतै दार्जिलिङ नगरपालिकाका चुनावमा हुम्मिनेको कारणले सङ्गठन विस्तारको निम्ति हामीले केही क्षणको लागि हामीले त्यो ड्राफ्ट बुझाउनु अलिकति ढिलो भयो। र फेरि पनि मुख्यमन्त्रीको दार्जिलिङ भ्रमणमा जिटिए इलेक्सन गरौँ चाहिँ भन्ने पक्षमा आएको खण्डमा र यहाँ भएका अन्य दलका साथीहरू जिटिए इलेक्सनमा जाने इच्छा जताएपछि हाम्रो सचिवले 4जना सदस्य टोली मुख्यमन्त्रीसँग भेटेर तपाईँले दिएको वचन हाम्रो अध्यक्षलाई जुन हिसाबको राजनीतिक समाधान गरिदिन्छु भन्ने वचन तपाईँले पहिला त्यो पुरा भए बादमा मात्र जिटिएको इलेक्सन या कुनै पनि समाधानको विषय लिएर इलेक्सन गरिदिए जाओस् भन्ने हामी रिक्वेस्ट गऱ्यौँ। र मुख्यमन्त्रीले फेरि सोझै हाम्रो डेलिगेसन टिमलाई जुन हिसाबले ड्राफ्टको प्रपोजल बुझाउनु भन्ने उहाँले त्यो कन्डिसन राख्दाखेरि हामीले हतार हतार गरी धेरै कुरोहरू हामीले सेमिनारसम्म पनि राख्यौँ। अन्य दलका साथीहरू, अन्य एनजिओजहरूलाई जसले पहाडको तराईको डोसको अभिभावकहरूलाई हामी बोलाएर 244A को पनि हामीले चर्चाहरू गऱ्यौँ। तर यस 244A को चर्चा गर्दाखेरि आज राज्य सरकार पनि 244A दिनुमा कहीँ न कहीँ उहाँलाई हामीले थोपेको जस्तो हुन्छ भनेर धेरै चर्चा परिचर्चा बाद हाम्रो एउटा ड्राफ्टिङ कमिटीले हालैमा 9 तारिकको दिन डोर्सको हाम्रो नेतृत्वलाई लिएर हाम्रो मूल सचिवले हाम्रो अरूप विश्वास मन्त्रीको मार्फत जुन हिसाबले उहाँले भनेकै आधारमा हामीले एउटा ड्राफ्ट प्रपोजल हामीले उहाँलाई राख्यौँ। र यस्तो ड्राफ्ट प्रपोजल हामीले उहाँलाई राख्यौँ कि उहाँले दिनु सक्ने र यस्तो ड्राफ्टमा कुनै पनि सरकारले अगावै 2011को जुन जिटिए अग्रिमेन्टमा साइन गरेको र जति पनि डिपार्टमेन्टहरू ट्रान्सफर गर्छु भनेको, जति पनि वचन दिएको र 396वटा मौजा विषय लिएर फेरि पनि एउटा कमिटी बसाएर यसको फेरि पनि दोबारा एउटा सर्वे हुनुपर्छ भन्ने विषय लिएर एउटा ड्राफ्ट प्रपोजल हामीले पठायौँ। तर त्यो ड्राफ्ट प्रपोजल पठाएको 2-4 घन्टामा जी न्युजको एउटा जर्नलिस्ट पूजा मेहताको ट्विटर अकाउन्टबाट ट्विट भए पश्चात फेरि पनि राजनीतिक माहौल एउटा गरम भयो। र त्यहाँदेखिको यता एउटा ट्विटलाई हामीले कुनै पनि अफिसियली हामीले मानेका थिएनौँ। तर जब नबन्नबाट हाम्रो यहाँको डिएमलाई जिटिएको इलेक्सनको चार्ज दिएपछि हामी सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा त्यो चिजमा धेरै चिन्तन मनन गरेर तपाईँले भनेको ड्राफ्ट हामीले बुझाएको, तपाईँले दिनु सक्ने कुरा नै माग्दा पनि आज तपाईँले जबरजस्ती यस्तो जिटिए इलेक्सन गरेको एउटा जुन सङ्केत दिनुभयो त्यसमा हामी धेरै विचार विमर्श आजको दिन पनि गरिरहेका छौँ। र हामीले आज जिटिए इलेक्सन तपाईँले गराउनु खण्डमा आज पनि हामी स्पष्ट रूपमा राज्य सरकारलाई यही भन्नु चाहन्छौँ, हामीले जिटिएको इलेक्सनमा विरोध गरेर हामी उत्रेका छैनौँ, न हामी गर्नेछौँ। जुन प्रपोजल जिटिएको 2011को अग्रिमेन्टमा तपाईँले दिएको वचन यदि पुरा गर्छ भने हामी गोर्खा जनमुक्ति अवश्य 45वटा समष्टिमा आफ्नो क्यान्डिडेट दिएर हामी फेरि पनि हामी इलेक्सनमा उत्रिनेछौँ, यो स्पष्ट अडान हो। तर जुन हिसाबको जिटिए इलेक्सन र जुन हिसाबको जिटिए आजको दिनसम्म चलिरहेको त्यो व्यवस्थालाई गोर्खा जनमुक्ति युवा मोर्चा र साथै गोर्खा जनमुक्ति मोर्चाले यसको अन्तिम दिनसम्म पनि हामी यसलाई विरोध गर्नेछौँ। यो स्पष्ट अडान हो गोर्खा जनमुक्ति मोर्चाको। र आज समस्त कार्यकर्तालाई यो अन्यलतामा नपरिदिने कारण अन्य दलका साथीहरू, विशेष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा भएका साथीहरू, आज धेरै नेतृत्वहरू त्यस्ता गोर्खा जनमुक्ति मोर्चाका सभासदहरू नै थिए। अहिले नयाँ आएको हाम्रो पार्टीले लालकोटीमा के कस्तो चलन हुन्छ र जिटिएको व्यवस्था के कसो हो उहाँलाई थाहा छैनन्। तर जसलाई थाहा छ 2011मा यो पहाडको निम्ति, यो पहाड समतल तराई डोसको निम्ति केही न केही एउटा गोर्खा समाजले केही थोक यो व्यवस्थालाई राम्रोसँगले सञ्चालन गरेर एउटा पिस र एउटा शान्ति कायम गरिदिने भनेर जुन हिसाबले एउटा अग्रिमेन्ट साइन भए पश्चात सबै हात खुट्टा बाँधिदिएपछि राज्य सरकारले कहीँ न कहीँ गोर्खा जनमुक्ति मोर्चाले यो चलाउनु कहीँ न कहीँ हामीलाई पनि गाह्रो भएको कुरो हो। यो सबै सभासदहरूले पनि बुझ्नेछन्, यो सम्पूर्ण कार्यकर्ताले बुझिरहेको र जनताले पनि बुझिरहेको कुरो हो। काम गर्नु चाहँदा चाहँदा आफ्नो समष्टिमा, आफ्नो शाखामा, आफ्नो प्रशाखामा हामीले मागेको मागहरू पुरा गर्नु नसकेको, त्यो चौकीमा बसेर हामीले सानो सानो कुराहरू माग्न पनि दिनु नसक्ने बाध्यता आज यही राज्य सरकारले जति पनि वचन दिएको कुरोहरू आज वचन नगरेकोले गर्दाखेरि आज त्यो जिटिए नचल्नुमा आज राज्य सरकारको पनि त्यति नै ठुलो भूमिका छ। र हामी राज्य सरकारले यही भन्नु चाहन्छौँ, तपाईँले दिएको यो जिटिए एउटा अटोनोमी व्यवस्था तपाईँको लागि ठुलो होला र यो चिजलाई जुन हिसाबको तपाईँले वचन दिएको अग्रिमेन्टमा साइन भएको कुरो झट्ट वचन झट्ट यहाँको जति पनि स्टेक होल्डर्सलाई लिएर एकपल्ट यसको विषय लिएर विचार विमर्श गरेको बादमा मात्रै जिटिए इलेक्सन हुनुपर्छ भन्ने माग हो। र समस्त अरू अन्य जति पनि राल चुहाएका लालकोटीमा अरू अन्य जति पनि आज 23-24 वटा सिट अवश्य म जित्छु समष्टिमा भन्ने त्यो कन्फिडेन्ट रहेका आज ती पार्टीलाई यही भन्न चाहन्छु कि आज तपाईँहरू नै सभासद हुनुहोस्, तपाईँहरू नै नेता हुनुहोस्, तर हामीले भन्नु खोजेको कमसेकम पुरानो जिटिए भन्दा एउटा नयाँ स्ट्रङ बडीको तपाईँहरू पनि एउटा ठुलो नेता भएको हामी पनि हेर्न चाहन्छौँ युवा मोर्चाहरू। तर त्यो विगतको नचल्ने, नचल्नु दिएको यस्तो खालको व्यवस्थामा हामी लागि नपरौँ भन्ने युवा मोर्चाले समस्त पोलिटिकल पार्टीलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ। यो कुरा राख्दा राख्दै आज गोर्खा जनमुक्ति मोर्चाले आउने दिनमा जिटिए इलेक्सन विषय लिएर र यो जिटिए इलेक्सन जबरजस्ती इम्पोज गरेको खण्डमा के गर्छ भनेर आज धेरैजना प्रेसका दाजुभाइहरूमा हामी देख्छौँ। धेरैजना आज अन्य पोलिटिकल पार्टीले पनि के गर्छ त आज अध्यक्ष विमल गुरुङले भनेर सोच पालेकालाई हामी अवश्य अध्यक्षको मार्फत धेरै चर्चा परिचर्चा गरे पश्चात हामी आफ्नो अडान अवश्य स्पष्ट गर्न चाहन्छौँ। तर त्यो अडान राख्नु अगाडि हामी समस्त पहाडका जति पनि पोलिटिकल पार्टिजहरू जस पनि जिटिए इलेक्सनहरूलाई आज चाहने व्यक्तिहरूलाई पहिला हाम्रो जुन प्रपोजललाई यस प्रपोजलमा एउटा तर्क तपाईँहरूको आफ्नो पार्टीमा राखेर कमसेकम तपाईँले त्यो राज्य सरकारलाई यो चिजहरू पनि गरिदिया जाओस् र यो जिटिए इलेक्सन त्यसको बाद मात्रै हामी एउटा जिटिए इलेक्सनमा जाने पक्षमा त्यो कुरोहरू राखे। एकदमै हामी एउटा युवा मोर्चा, यो गोर्खा जनमुक्ति मोर्चाको मात्रै भनाइ होइन, यो समस्त पहाड तराई डुवर्सले आज कुन कुन नेतृत्वले के के कुरा गरिरहेछन्, आज सोसियल मिडियाको जमानामा कसैले पनि आफ्नो इमान्दारिता देखाउनु पर्दैनन्, किनभने घरमै बसेर कुन नेताले के गरिरहेछ, कुन नेताले के गर्नु खोजिरहेछ, कसले समाजको हितमा, कसले जातिको हितमा, कसले माटोको हितमा, कसले के काम गर्ने कुरो हो आज घरमै बसेर म आफ्नो फोनमा हेर्ने बेलामा आज हाम्रो इमान्दारिता हामी देखाउन चाहँदैनौँ। तर गोर्खा जनमुक्ति मोर्चा 2007मा गोर्खाल्यान्डको शब्दलाई उच्चारण गर्ने व्यक्ति, त्यो पार्टी 2070 सालमा पनि यही गोर्खाल्यान्डको आन्दोलनमा भइरहेको चलाइरहेको त्यही जिटिए पनि आज परित्याग गरेर आज 3.5-4 सालको बादमा त्यो 3.5-4 सालको जुन अवधिमा यही जमातहरू समस्त जनता आज पहाडवासीले आज गोर्खाल्यान्डको ग गर्नु नसक्ने स्थिति कसले बनायो भन्दा त्यही अन्य पार्टीमा आज ती नेतृत्वहरू छन्।